तपाईँहरूको यस्तो महत्त्वपूर्ण अभियानमा यहाँ सहभागी हुने अवसर दिनुभयो, एकदम गौरवको अनुभूति भएको छ, आभारी छु। तपाईँहरूको संस्था NYFC ले आज आफ्नो अभियान अन्तर्गतको पहिलो पार्क यो सुरु गरेको छ र योसँग जोडिने DB education अरुणजी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यति महत्त्वपूर्ण काममा तपाईँहरूले साथ दिनुभएको छ। यहाँको स्थानीय सरकारको सहभागिता बिना र यहाँको सामुदायिक वनको उहाँहरूको यसको सकारात्मक पहल कदमी बिना यो सम्भव हुने थिएन। त्यसैले यहाँको स्थानीय सरकारको मेयर साहब, उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, यहाँको सामुदायिक वन, यहाँको कम्युनिटी सबैलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा महत्त्वपूर्ण एउटा प्रपर्टी यहाँभित्र तपाईँहरूले मिलेर बनाउनु भएको छ। स्वास्थ्य मन्त्रालयमा छोटो समय काम गर्दाखेरि धेरै मानिसहरू बचाउनको लागि हामीले खास गरिकन यो इम्युनाइजेसन खोपमा वर्षौँ लगाएर धेरै ठुलो प्रगति गरेका रहेछौँ। सानसानो पहिला पहिला हैजाबाट यस्तो खालको रोगहरूबाट हजारौँ मान्छे मर्ने कुराहरू वा प्रसुति गर्दै गर्दाखेरि केटाकेटी बचाउन नसकेर मर्ने कुराहरूमा धेरै सङ्ख्यामा हामीले घटाएका रहेछौँ। तर पछिल्लो समयमा चाहिँ 100जना 60जनाभन्दा बढी चाहिँ नसर्ने रोगहरूबाट, नेपालले पहिला सर्ने रोगहरू हामीले सम्हाल्न नसक्ने भएकोले त्यहाँ धेरै काम गरेछौँ। अहिले त यो कोभिडकोले हामीलाई सङ्क्रामक रोगको पनि कति डर छ भन्ने कुरा देखायो। तर यो कोभिडलाई एकछिन बिर्स्यौँ भने पनि ठुलो सङ्ख्यामा हामीहरूकोमा नसर्ने रोगहरूबाट, मुटुको रोगबाट, डायबिटिजबाट, क्यान्सरबाट, यसबाट हामीले सबैभन्दा बढी बचाउन सक्ने मान्छेहरू नेपालमा बचाउन नसकेको अवस्था रहेछ। यसको लागि एउटा अस्पतालहरू बनाउनु पर्यो, अस्पतालमा काम गर्नु पर्यो, औषधिलाई सस्तो बनाउनु पर्यो, स्वास्थ्य बिमा गर्नु पर्यो। यी सबै कामहरूमा मेरो 5-6 महिनाको समयमा मैले सक्ने कामहरू गरेँ। तर काम गर्दै जाँदै गर्दाखेरि के अनुभव भयो भने यो त बिरामी भइसकेपछि अस्पतालमा पुर्याउने कुरा भयो। अस्पताल राम्रो बनाउने, बिमा गर्ने, औषधि सस्तो बनाउने यो एउटा पार्ट हो। तर हाम्रो प्रयास भनेको त अस्पताल पुग्न नदिने प्रयास हुनुपर्छ। अस्पताल पुग्न नदिने प्रयास केसँग जोडिएको छ भने धेरै हदसम्म लाइफस्टाइलसँग जोडिएको छ, जीवनशैलीसँग जोडिएको छ। धेरै कुरा हाम्रो नियन्त्रणमा छ। हामीले ठिक ढङ्गले हाम्रो जीवन बितायौँ भने अस्पताल पुग्ने कुराहरू आफूले आफूलाई बचाउन सकिन्छ, भएन भने सक्दैन। त्यो लाइफस्टाइलको कुराकानीमा काम गर्दै जाँदै गर्दाखेरि दुईवटा तिनवटा कुरा रियलाइज भयो। एउटा, हामीले केटाकेटीदेखि नै एउटा अभ्यास बानी गराउन थाल्यो भने, स्वभाव बनाउन थाल्यो भनेदेखि, जस्तो अहिले चिफ साहबले भर्खरै यहाँ हामीलाई बताउनु भयो कि सुखदेवजीसँग पर्सनल ट्रेनरको रूपमा लिएर अहिले उहाँले मैले 5-6 महिनाभित्रमा 5-6 किलो घटाएँ भन्ने कुरा चाहिँ वर्षौँ आर्मीमा काम गर्दै जाँदै गर्दाखेरिको त्यो माइन्ड ट्रेन्ड भएको छ। फिजिकल्ली फिट भएन भनेदेखि भने मेरो आत्मै ठिक हुँदैन भन्ने त्यो महसुस भएकोले गर्दा अलिकति थोरै आफूलाई ओभरवेट भइसकेपछि उहाँले मेहनत गरेर त्यो ठिक ठाउँमा आउनुभएको छ, किनकि वर्षौँदेखि फिट भएको, ट्रेन्ड भएर हो। हामीले त्यस्तै हाम्रो केटाकेटीलाई बनाउन सक्यौँ भने अलि पछाडि आफै नेचुरली हुन्छ। नभए हाम्रो जेनरली के हुन्छ हामीहरूको भने, हामी सबैले याद गऱ्यौँ भने हामी केटाकेटी, हामी तपाईँहरू यङ साथीहरू हुनुहुन्छ, तपाईँहरूको एजबाट हामीहरू आयौँ, त्यो बेलामा के पनि लाग्दैन, अलिकति स्पोर्ट्स खेलिन्छ। त्यसपछि करिब करिब 22, 23, 24 वर्ष पछाडि चाहिँ 40-45 वर्ष उमेरसम्म के पनि गरिँदैन। अनि 40-45 वर्ष अलिकति पेट बढ्न थाल्छ, त्यसपछि बिहान बिहान उठेर दौडिन थालिन्छ। अनि ए अब बल्ल अलिक अब हाम्रो लाइफस्टाइल यस्तो भएको छ प्रायः सबैको, अझ सहरमा खास गरी। अब यसलाई बदल्नको लागि के गर्ने त भनिसकेपछि हामीले एउटा कार्यक्रम सुरु गऱ्यौँ। खास गरिकन त्यो चाहिँ स्कुलसँग मिलेर कार्यक्रम सुरु गऱ्यौँ। तर अनफोर्चुनेटली मैले धेरै काम गर्न पाइनँ। एउटा प्रत्येक बच्चालाई एउटा स्पोर्ट्ससँग जोड्नुपर्छ र स्कुलले त्यसलाई अनिवार्य बनाउनुपर्छ भनेर एउटा सानो सुरु गऱ्यौँ। र त्यो सुरु गर्दै जाँदै गर्दा अर्को एउटा कुरा रियलाइज भयो। प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो र त्यो बेला मैले उहाँलाई गएर अनुरोध गरेँ कि एउटा नेसनल क्याम्पेन स्टार्ट गरौँ, यो त हामीले सबै मान्छेलाई कहाँ पुर्याउने कुरा हो र म स्वस्थ मेरो देश स्वस्थ, म आफू हेल्दी भएँ भने, म आफू हेल्दी भएर पनि मैले देशलाई ठुलो कन्ट्रिब्युट गर्न सक्छु। त्यसो भए हामीले 5वटा कम्पोनेन्ट छान्यौँ। त्यो मध्येको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको चाहिँ म नियमित रूपमा व्यायाम गर्छु। मैले नियमित रूपमा व्यायाम गर्नु भनेको इभेन्चुअली मैले देशको स्वास्थ्यमा कन्ट्रिब्युट गर्नु हो। देशको स्वास्थ्यमा कन्ट्रिब्युट गर्नु भनेको चाहिँ हामीले जसलाई देशभक्ति भन्छौँ त्यो ठुलो कन्ट्रिब्युसन हो। है, चिफ साहब बस्दै गफ गर्दै थियौँ, चाइनामा हामीहरू घुम्दै जाँदै गर्दाखेरि ठाउँ ठाउँमा यस्तो देखिन्छ, मान्छेहरू बाटोमा हिँडिरहेको बेलामा 10 मिनट बस पार्कमा मौका पायो भने 10 मिनट पनि खेर नजाओस् अथवा मान्छेले आफ्नो शरीरको लागि उपयोग गरोस् भनेर केही मुभमेन्ट गर्न सक्ने सानसानो यस्तो कुराहरू बनाएको हुन्छ। सिङ्गापुरमा त अघि चिफ साहबले भन्दै हुनुहुन्थ्यो, म जाँदाखेरि मैले त्यो त्यहाँ पढ्न जाँदाखेरि याद गरेको, त्यहाँनिर कम्युनिटीमा चाहिँ यस्तो कम्युनिटीको पार्कहरूमा अनिवार्य मेम्बर बन्नुपर्ने बनाइएको हुन्छ। मेम्बर बनेर फ्री जुम्बा क्लासहरू, फ्री डान्स क्लासहरू, केही न केहीको मेम्बर बन्नै पर्छ। किनकि त्यहाँको वडाले के भन्छ भने तिमी यसमा गरेनौ भने तिमी बिरामी हुन्छौ, तिमी बिरामी भयो भने मेरो खर्च बढ्छ, त्यसैले मेरो खर्च तिमीले बढाउन पाउँदैन, मेरो खर्च बढाउन नपाउनलाई तिमीले गर्नै पर्छ भने यसरी सिस्टम बनाएको हुन्छ। हामीले पनि सक्छौँ। काठमाडौंमा यस्तो ठाउँहरू छ, केही कुरा म टोखालाई एकदम धन्यवाद दिन चाहन्छु। कतिपय ठाउँहरूमा पार्कहरूमा यसरी चाहिँ व्यायामको सामग्रीहरू राख्छौँ भनेर भन्दै गर्दा कम्युनिटीले मद्दत गरेन। सुखदेवजीहरूको पनि अनुभव छ, झन् भिड हुन्छ, मान्छेहरू आउँछ, युवाहरू आउँछ भनेर मद्दत नगरेको पाउँछौँ। तपाईँहरूले अहिले बौद्ध पछाडि यहाँ एउटा बाटो देखाउनु भएको छ। यसले अब मेरो आफ्नो ठाउँमा पनि अरू ठाउँहरूमा पनि हामीले यहाँ आजको यो कार्यक्रम देखाएर, म आएको कारण त्यो पनि हो, यहाँ आएर यसलाई देखाएर अब हामीले हाम्रो ठाउँमा ल यहाँ त बन्यो, हाम्रोमा किन नबनाउने भनेर मान्छेलाई इन्करेज गर्नुपर्ने छ। यहाँबाट सुरुवात भएको छ, यसको राम्रो उपयोग हुन्छ भन्ने ठुलो विश्वास छ। यहाँको कम्युनिटी मिलेर यो प्रोजेक्ट टेम्पलको उहाँले अझ अरू ठाउँ पनि गर्दै हुनुहुन्छ। यहाँ यसको राम्रो प्रयोग हो भने हामीले अरू ठाउँमा उदाहरणको रूपमा लिएर जान सक्छौँ। यसको राम्रो उपयोग होस्, यत्रो राम्रो सुरुवात गर्नुभएको छ। म एनवाइएफसीलाई, तपाईँहरूलाई, यहाँको अरू स्थानीय साथीहरूलाई यति राम्रो प्रोजेक्टको सुरु गर्नुभएकोमा युवा साथीहरू सबलाई धेरै धेरै बधाई।
हामीले युवा साथीहरूको लागि सामाजिक अभियान प्रोजेक्ट टेम्पल सुरु गरेका छौँ। यो प्रोजेक्टले स्थानीय युवाहरूलाई स्वास्थ्य जीवनशैली, व्यायामबाट लाभ, सन्तुलित भोजन र निरन्तर अभ्यासबाट वृद्ध विकास सम्बन्धमा निःशुल्क प्रशिक्षण दिन्छ। प्रोजेक्ट टेम्पलले लागु औषध र मादक पदार्थ आदिको लत जस्ता सामाजिक समस्याबाट युवालाई टाढा रहन मद्दत गर्नुका साथै कोभिड-19 को महामारीको बेला गम्भीर रूपमा देखिएको मानसिक समस्या सम्बोधनका लागि पनि प्रयास गरिरहेको छ। हाम्रो मुख्य उद्देश्य युवाहरूलाई शारीरिक र मानसिक स्वास्थ्यप्रति जागरुक र सृजनात्मक बनाउनु हो। काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा रहेको Triton International College, Shepherd College, Shubhashree Academic International कलेजको छाता सङ्गठन डिभी एजुकेसन नेटवर्क र शारीरिक सुगठन र खुला व्यायामलाई प्रवर्धन गरिरहेको गैर लाभकारी सङ्गठन एनवाइएफसी को सहकार्य हो प्रोजेक्ट टेम्पल। डिभी एजुकेसन अन्तर्गतको संस्थाहरू मार्फत 2000 भन्दा बढी विद्यार्थीहरूले शिक्षा लिइरहेका छन्। त्यसैले युवाहरूको प्रतिको जिम्मेवारी बोध छ हामीलाई। टोखा 3 का निवासीले यो परियोजनालाई सफल बनाउन सहयोग गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ, जसबाट हामीले स्थानीय युवाको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्नेछौँ र समाज र देशका लागि जिम्मेवार नागरिक बन्न उनीहरूलाई उत्प्रेरित गर्न सक्नेछौँ। यो पार्क देशको विभिन्न स्थानमा निर्माण हुने प्रोजेक्ट टेम्पल अन्तर्गतको पहिलो पार्क हो। यहाँहरूको हौसला र सहयोग हामीलाई थप सामाजिक कार्यको लागि प्रेरित गर्नेछ।
मानसिक र चाहिँ नि आफ्नो शारीरिक चाहिँ नि त्यो बल आएपछि त मानसिक चाहिँ नि सन्तुलन र चाहिँ नि आनन्द पनि आउँदो रहेछ। यो चाहिँ नि मैले भनेकै हो, म आर्मीमा जागिर खाएको मान्छे। फिजिकल फिटनेस भनेको नै चाहिँ नि हाम्रो चाहिँ नि जिन्समै हुन्छ। त्यो चाहिँ नि फिजिकल फिटनेस भन्ने चिजै is the first requirement. कुनै पनि कार्य गर्नलाई त्यो मनोबल भन्ने चिज चाहिँ नि, will power भन्ने चिज चाहिएको हुन्छ। Will power भन्ने चिज चाहिँ नि यस्तै शारीरिक व्यायाम गरेर आफ्नो जिउलाई जति चाहिँ नि बलियो पार्यो त्यो will power काम गर्न सकिन्छ। जिउ भने त चाहिँ नि आखिरी आध्यात्मिक चाहिँ नि दृष्टिकोणबाट जिउ भनेको चाहिँ नि हाम्रो आत्माको लागि चाहिँ नि एउटा कोट सर चाहिँ नि हो। त्यो कोट चाहिँ थोत्रो भयो भने आत्मा न साथमा आत्मबल पनि हुँदैन। Therefore, it is very important to keep yourself fit. You will feel nice about not only yourself, आफू मात्रै चाहिँ नि राम्रो देखाएको छु भनेर चाहिँ नि त्यो आत्मसन्तुष्टि मात्रै हुने होइन, आफ्नो चाहिँ नि मानसिक त्यसमा पनि चाहिँ नि मान्छेको चाहिँ नि अलिकति will power र चाहिँ नि द्याट दरिद्र के भन्छ दृढ चाहिँ नि दृढता चाहिँ नि काम गर्नेमा चाहिँ नि अल these चिजहरू आउँछ।
मैले आजको मितिलाई 3 वर्ष अगाडि गएर हेर्नु पर्दाखेरि हामीले नेपालकै फर्स्ट क्यालिस्थेनिक्स पार्क बौद्ध शान्ति पार्कमा हामीले स्थापना गरेको थियौँ। एक्ज्याक्टली 3 वर्ष अगाडि यही दिनमा हामीले त्यति बेला कल्पना गरेको थिएनौँ यसलाई यसरी अभियानको रूपमा अघि बढाउन सक्छौँ भनेर।
र मेरो विगतको कुरा गर्नुपर्दाखेरि मैले मानसिक तनाव पनि सुसाइडल, आफू सुसाइडै गर्नुपर्छ भन्ने एउटा सोचदेखि फिजिकल्ली पनि हातखुट्टा सबै भाँचिएर अगाडि बढ्दाखेरि व्यायामले मेरो जीवनमा ल्याएको जुन एउटा सकारात्मक परिवर्तन छ, त्यही कुराले गर्दाखेरि म हजुरहरूसँग यसरी उभिएर कुराकानी गर्न पाउँदा जुन मैले त्यो एउटा भोगाई मैले अगाडि ल्याएर मैले जुन भोगाईले जीवनलाई परिवर्तन गर्न सक्दो रहेछ, व्यायामले यति पावरफुल चिज हुँदो रहेछ व्यायाम भन्ने कुरा थाहा पाएर यो कुरालाई मैले देशभरि आफ्नो यो एटलिस्ट हाम्रो कम्युनिटीमा अगाडि बढाउन पाउँदाखेरि आफूलाई धेरै नै भाग्यमानी भन्न चाहन्छु। यो बाँच्न पाएर मैले एउटा गरेको मेरो आफ्नो लाइफलाई अलिकति राम्रोसँग उपयोग गरेँ भन्न चाहन्छु म चाहिँ। सो यो हामीले 3 वर्ष अगाडि चाहिँ हामीले यसरी कल्पना गरेको थिएनौँ। हामीले यो दसैँभन्दा अलिकति अगाडि यसलाई अभियान केही रूपमा अगाडि बढाउँ न त नेपालभरि नै हामीले एउटा सानो पार्कले हामी त्यहाँ थाउजन्ड्स हजारौँ बालबालिकाहरूको जीवन परिवर्तन भइसकेको छ यो 3 वर्षको अन्तरालमा। भनेदेखि यो कुरालाई हामीले देशभरि किन अगाडि नबढाउने भन्ने सोचले चाहिँ हामी टिमसँग मिलेर हामीले यो अभियान पोखरामा गएर एउटा अभियानलाई त्यहाँको जनप्रतिनिधिहरूलाई देखाएको थियौँ। त्यो हुँदै गर्दाखेरि हाम्रो यहाँ सुजन दाईले हामीलाई यहाँ टोखा नगरपालिकाको अध्यक्षसँग मिलाएर त्यसपछि हाम्रो यहाँ वन समितिको अध्यक्षसँग हामीलाई समन्वय गराइदिएर यहाँ खोल्ने हामीले अठोट लिएर हामीले 2 हप्ता झन्डै, अनि हामीले घटस्थापनाको दिनमा हामीले यो इनिसिएसन गरेको, अहिले झन्डै झन्डै 2 हप्ता जतिमा रेडी पनि भइहाल्यो। र कतिजनालाई यो उपयोग गर्न नआउला, सानो सानो हामीले देख्छौँ। यो सानो देख्नुको कारण के भन्दाखेरि यो एउटालाई कसरी हामीले उदाहरण दिनुपर्दाखेरि तपाईँहरूलाई एउटा विद्यालय हामीले सोचौँ, हामीले विद्यालयलाई देख्ने बित्तिकै हाम्रो दिमागमा के सोच आउँछ भने यो कोही पढ्ने ठाउँ होला भनेर सोच्छौँ भनेदेखि अहिले हामीले नेपालमा यो सिनेरियो क्रिएट गर्न खोजिरहेको छौँ कि जहाँ कसैले पनि यस्तो खाले लेआउट देख्नुभयो भने यो चाहिँ व्यायाम गर्ने ठाउँ रहेछ है भनेर उहाँहरूले चिन्न सक्नुहुन्छ। सो त्यो एउटा हामीले क्रिएट गर्न खोजिरहेको छौँ नेपालभरि नै। सो यहाँ नेपालभरि नै अर्को हामीले यो संरचना मात्रै होइन कि संरचनालाई युटिलाइज गर्ने, यो चिजमा के के गर्न सकिन्छ भन्ने खाले मेन पावर पनि क्रिएट गर्नलाई हामीले एउटा मेन पावर क्रिएट गरिरहेको छौँ। सो यो चिजलाई हामीले नेपालमा सबै मेजर अर्बन सिटिजहरूमा चाहिँ इन्ट्रोड्युस गर्ने कुरा छ, किनभने सिटीमा मान्छेहरूले स्वास्थ्यलाई अलि हेलचेक्राइ गर्ने, कम्फर्ट धेरै हुने, त्यो कारणले गर्दाखेरि चाहिँ हस्पिटलमा भर्ती धेरै हुनु परेको छ। अब प्रायः जस्तो 40-50 वर्ष मान्छे पुगिसकेको मानिसहरू चाहिँ प्रायः धेरै मेडिकेसन्सहरूमा एक्टिभिटीको कमीले गर्दाखेरि, व्यायामको कमीले गर्दाखेरि चाहिँ त्यो माहौल क्रिएट भएको कारणले चाहिँ मेजर सिटिजहरूमा चाहिँ हामीले यस्तो खाले व्यायाम गर्ने संरचना स्थापना गरिसकेपछि त्यहाँको लोकल कम्युनिटी एटलिस्ट आएर यहाँ दुई चार पुलअप मात्र गर्न सक्नुभयो भने पनि उहाँहरूको स्वास्थ्यलाई केही न केहीको एउटा केही न केही लाभ हुन्छ भन्ने एउटा अठोट पनि छ। र यो कोभिडले हामीलाई जुन स्वास्थ्य कति इम्पोर्टेन्ट छ भनेर अलरेडी चिनाइसकेको छ, व्यायाम र स्वस्थ खाना कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा हामीलाई अहिले थाहा पनि भइसक्यो। र त्यो कुराले गर्दाखेरि अब यहाँ टोखामा त सबैजना यहाँको अभिभावक प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो विनम्र अनुरोध के छ भने यहाँको लोकल कम्युनिटीलाई चाहिँ हामीले सबैलाई शनिबार शनिबार एकचोटि भए पनि उहाँहरूलाई इन्भल्भ गराएर चाहिँ यो ठाउँमा व्यायाम कक्षा बिहान शनिबार बिहान हामीले 7 बजे लिने गरेको छौँ, तैपनि बिहान अरू बेला आएर पनि गर्दा भइहाल्यो। त्यो बेलालाई चाहिँ हामीले निःशुल्क रूपमा सबैजना यहाँको कम्युनिटीहरूलाई राखिदिएर त्यसरी हामीले कम्युनिटीलाई सर्भ गर्न सक्यौँ भने यहाँको युवावर्गको मानिसहरूलाई चाहिँ हामीले त्यो क्लासेस लिनलाई र समाजमा यसरी पनि कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने कुरा एउटा इकोसिस्टम पनि क्रिएट गर्न सक्छौँ र तपाईँहरूले त्यो कुरामा हामीहरूलाई साथ दिनुहुन्छ होला भन्ने आशा राख्दछु।